सोर्स बन्यो र त्यहाँबाट काम सुरु भयो। त्यो ताली अलि मजाले बजाइदिनुहोस् हाम्रो योगेन दाईको लागि पनि। र मैले अघि 1995-96को रोटरी क्लब पाटनको प्रेसिडेन्टको कुरा गर्दै थिएँ। उहाँले के भन्नुभयो भने सन् 2000 सम्ममा यदि नेपालमा 25वटा क्लब हो भने डिस्ट्रिक्ट आउने भएपछि 25वटा क्लब खुलेन भने म चाहिँ रोटरी नै छोडिदिन्छु भनेर भन्नुभएको थियो उहाँले। उहाँ अरू कोही नभइकन हाम्रो पास्ट डिस्ट्रिक्ट गभर्नर, हाम्रो 3292को तेस्रो गभर्नर तीर्थमान शाक्य हुनुहुन्छ। 25वटा क्लब 2000सम्म खोलिसक्ने उहाँको चाहिँ त्यो कोही कारणले नेपालमा रोटरी क्लबहरू हामीले बढाउन सुरु गऱ्यौँ र त्यसमा उहाँकै शब्दमा उहाँले यस्तो एकजना प्रेसिडेन्ट पाउनुभयो, रोटरी क्लब अफ पाटन वेस्टको चार्टर प्रेसिडेन्ट डाक्टर टिकामान वैद्य। आज म एकचोटि उहाँ विशेष कारणले आफ्नो चाहिँ उमेरको कारणले, स्वास्थ्यको कारणले आजको डिस्ट्रिक्ट कन्फरेन्समा उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई पनि उहाँको नाममा पनि एकचोटि सबैले एकचोटि ताली बजाइदिनु म अनुरोध गर्छु। डाक्टर टिकामान वैद्य उहाँ नेपाल फर्टिलिटी केयर सेन्टरको चिफ हुनुहुन्थ्यो। उहाँको अफिसमा जाँदाखेरि एउटै मात्र कुरो हुन्थ्यो, जोसुकै उहाँको अर्को अफिसको काम लिएर आउने मान्छेलाई पनि उहाँले के भन्नुहुन्थ्यो भने, ए तपाईँ कहाँ बस्नुहुन्छ? डाक्टर साहब म बानेश्वर बस्छु। ल ल एउटा क्लब खोलिहाल्नु पऱ्यो। कतिजना चाहिन्छ डाक्टर साहब? 20जना चाहिन्छ। कहाँबाट 20जना मान्छे खोज्ने? ल तपाईँ 10जना खोज्नुहोस्, 10जना म दिन्छु। त्यसरी डाक्टर टिकामान वैद्यले नेपालमा रोटरी क्लबको सङ्ख्या बढाउनमा लागि पर्नुभयो। र म चाहिँ भन्छु, यदि नेपालको रोटरी मुभमेन्टको कुरा गर्दाखेरि अथवा नेपालमा रोटरी क्लबहरूको सङ्ख्यामा अभिवृद्धि गर्ने कुरा गर्दाखेरि टिकामान वैद्यको फिजिकल हाइट जतिसुकै होस्, तर उहाँको अगाडि कोही पनि उभिने हो भनेदेखि उहाँ जहिले पनि अग्लो नै देखिनुहुन्छ। डाक्टर टिकामान वैद्य लाग्नुभयो। 1995-96सम्म हामी 11वटा क्लब थियौँ, 25वटा क्लबको लागि दौडिरहेको थियौँ। हुँदा हुँदा के भयो, हामी 25वटा क्लब पुऱ्याउन असाध्यै गाह्रो थियो, बिस्तारै बढिरहेको थियौँ। यता रोटरी इन्टरनेसनलले त्यो 40 क्लब 1200 मेम्बरको ठाउँमा 50 क्लब 1800 मेम्बर आवश्यक हुने भन्यो। त्यसबाट पनि फेरि अगाडि हामी लाग्यौँ। हुँदा हुँदा पछि फेरि 75 clubs and 2700 member नभइकन छुट्टै डिस्ट्रिक्ट नपाउने कुरो आयो। हामी त ट्रेडमिलमा दौड्या जस्तो, जति दौड्यो पनि त्यहीँको त्यहीँ। त्यो भएपछि बल्ल बल्ल 2001, 2002 अथवा 2003, 2004तिर रोटरी इन्टरनेसनलले एउटा निर्णय गर्यो, अब 5 वर्षभित्र 75वटा क्लब र 2700 मेम्बर पुग्ने आधारमा 60वटा club and or 2100 members भयो भनेदेखि नयाँ डिस्ट्रिक्ट दिन सक्ने भन्ने कुरो आयो। त्यति कुरा भएपछि हामी त्यो टाइममा 60वटा, 63वटा क्लब पुर्याउन सफल भयौँ 2003-4मा। 2003-4मा यो चाहिँ नि डिस्ट्रिक्ट छुट्टै दिने भनेको एउटा डिस्ट्रिक्ट अर्को बनाउने होइन, एउटा डिस्ट्रिक्टलाई दुईवटा बनाउने कुरो हो, डिस्ट्रिक्टलाई बाइफर्केट गर्ने कुरो हो। डिस्ट्रिक्ट 3290मा जुन हामी थियौँ त्यो 3290लाई बाइफर्केट गरेर दुईवटा डिस्ट्रिक्ट बनाउनु थियो। हाम्रो एप्लिकेसन गयो 2003-4मा। त्यो चाहिँ डिस्ट्रिक्ट गभर्नरको थ्रु जानुपर्ने। त्यो बेला हाम्रो डिस्ट्रिक्ट गभर्नर वाज राजकुमार राजगरिया, उहाँको सही गराएर हामीले त्यो पठायौँ। त्यो Rotary International rejected that application to bifurcate district 3290 into two, citing the reason that majority of the clubs in the district are new or less than 2 years old. 2 वर्षभन्दा कम मात्रै भएको क्लबहरू, किनभने हामी क्लबको सङ्ख्या त्यसरी बढाएको थियौँ हामीले। It look like the growth was artificial. त्यो भएको पनि थियो। If you look at 2000, 2001, त्यो बेला रिचार्ड किङ रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट हुँदाखेरि he gave a slogan of global quest for membership development. त्यो बेला 30,000 क्लब बढाएको थियो during 2000, 2001. But what happened next year? It is back to square one. त्यो 30,000 अर्को साल चाहिँ घट्यो। त्यसकारण त्यो बेला साइटेसन पाउनको लागि मात्रै पनि मान्छेहरूले क्लब खोल्यो भन्ने कुरो भएको थियो। र हामी पुग्दाखेरि 66वटा क्लब पुग्दाखेरि चाहिँ अलिकति आर्टिफिसियल ग्रोथ जस्तै देखियो। त्यो देखिएपछि उहाँहरूले चाहिँ नि रिजेक्ट गरिदिनु भयो। एउटा कारण थियो। अर्को कारण चाहिँ नि there are more than 10% of total number of clubs in the district which have less than 20 members. यो दुईटा कारणले चाहिँ नि नेपालको लागि चाहिँ यो बाइफर्केट चाहिँ नगर्ने भन्ने कुरो भएपछि हामीलाई साह्रै नै पिर पर्यो। वास्तवमा त्यो बेला नेपालमा भएको 66वटा क्लबहरूको 10% थिएन 20 भन्दा कम मेम्बर भएको क्लब। 2000मा मैले अघि पृथ्वीमान दाईको कुरा गरेँ, 2000मा पुग्दा पुग्दै हामी 26वटा क्लब पुगेका थियौँ त्यो बेला। तर म जहिले पनि भन्ने गर्छु, उहाँको इच्छा त पुरा भयो 2000सम्म 25वटा क्लब पुर्याउने, तर रोटरी इन्टरनेसनलको त्यो रिक्वायरमेन्ट चाहिँ बढ्दै गएको कारणले डिस्ट्रिक्ट चाहिँ भएन। जब 2003-4मा त्यो नभएपछि सेकेन्ड इयर फेरि हामीले, अनि त्यही बेला अघि योगेन दाईले उल्लेख गर्नुभएको कुरो, then rotary international director र हाम्रो प्रेसिडेन्ट, रोटरी इन्टरनेसनलको प्रेसिडेन्ट चाहिँ नि हुनबाट चाहिँ उहाँले राजीनामा गर्नुभयो, सुशील गुप्ता। उहाँ नेपाल आउनु भएको थियो, द्वारिकामा हामी ब्रेकफास्ट गरेका थियौँ। त्यो कारणले होइन, यदि कलकत्ताको क्लबहरूको कारण, त्यहाँको क्लबहरू कमजोर भएको कारणले हामी किन भिक्टिमाइज हुने? यदि रोटरी इन्टरनेसनलले अब हामीलाई डिस्ट्रिक्ट छुट्टै नदिने हो भनेदेखि हामी त्यस बेला भएको चाहिँ 60वटा क्लब एकै दिन बन्द गर्छौँ भनेर अम्बिका दिदीले आफैले भन्नुभएको थियो त्यो बेला। र हामी सबैको एउटै धारणा थियो। र सुशील गुप्ताजीले त्यो बेलासम्म एक दुईवटा क्लब पनि भिजिट गरिसकेका थियो र उहाँ चाहिँ एकदमै कन्भिन्स हुनुभयो। र नेक्स्ट टाइम हामीले फेरि अप्लाई गऱ्यौँ र त्यो बेला अप्लाई गर्नुभन्दा अगाडि एउटा अर्को कुरो जोड्न चाहन्छु। नेपालबाट त्यो बेला 2005मै, 2004मा रोटरी क्लबकै पाटनकै पास्ट प्रेसिडेन्ट केदार भक्त श्रेष्ठजी अमेरिकाको लागि चाहिँ राजदूतमा नियुक्त हुनुभयो। केदार दाइ हुनुहुन्छ एकचोटि, can you just rise from your seat and be recognized? Kedar दाइ देखाएको थिएँ, अहिले हुनुहुन्न। उहाँ अमेरिकामा राजदूत भएर जाँदाखेरि उहाँले ग्लेन एस्टेससँग त्यो बेला भेट्नुभयो, रोटरी इन्टरनेसनलको प्रेसिडेन्टसँग। र 2005को जनवरी 17मा उहाँले भेट्नु भएको थियो। त्यो मिटिङबाट Glenn Estes was very much convinced. र त्यो भइसकेपछि पनि फेरि दिल्लीमा भएको पोलियो प्लस समिटमा उहाँलाई भेट्ने मौका पायौँ र हामीले हाम्रो प्रेजेन्टेसन पनि राख्यौँ र उहाँबाट त एकदमै सन्तुष्ट पनि हुनुभयो। र त्यसको लगत्तै फेरि कलकत्ताको, त्यस बेला हामीले फेरि प्रवीर चक्रवर्ती गभर्नर हुँदाखेरि हामीले फेरि एप्लाई गऱ्यौँ र त्यसको लगत्तै कलकत्तामा भएको रोटरी इन्स्टिच्युटमा त्यहाँ रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट लगायत सबैलाई हामीले भेटेर हाम्रा कुराहरू राख्यौँ र त्यहाँ अरू कुराहरू पनि धेरै छन्, अहिले समय सकिएको मैले सङ्केत पाएको छु। त्यसकारण यो जति हामी अहिले भन्छौँ हामी डिस्ट्रिक्ट यति ठुलो भयौँ, यस्तो भयौँ, उस्तो भयौँ, यो डिस्ट्रिक्ट त्यति सजिलोसँग आएको होइन। त्यो बेलाका रोटेरियनहरू, सिनियर रोटेरियनहरू धेरै पापड बेलेर मात्र आएको डिस्ट्रिक्ट हो यो। त्यसकारण साथीहरू, यो डिस्ट्रिक्टलाई बलियो बनाउनु र यो डिस्ट्रिक्ट बलियो बनाउनुको लागि क्लबहरूलाई स्ट्रेन्थन गर्नु र क्लबहरूले सब्सटेन्सियल कम्युनिटी प्रोजेक्टहरू गर्नु अति जरुरी छ। र अघि हाम्रो रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट नोमिनी आफैले भन्नुभएको छ, यो डिस्ट्रिक्ट चाहिँ धेरै माथि गएको छ। अरूले पक्कै पनि भन्छ, हेर्नुहोस् भन्छ त्यो कतिलाई हामीलाई ओहो तिमी कस्तो ह्यान्डसम, तिमी कस्तो you are very beautiful भन्ला, तर हामी के छौँ भनेर हामीले हाम्रो अनुहार आफ्नै ऐनामा पनि हेर्नै पर्छ। यसकारण हाम्रो डिस्ट्रिक्टलाई स्ट्रेन्थन गरेर जति सक्यो उति हामी कम्युनिटी सर्भिसको लागि तयार हौँ। र